गते यस असनटोल टोल विकास संस्थाले पर्यटन वर्ष 2020लाई लक्षित गरिकन हामीले नेवारी भोजको आयोजना गरेका छौँ र आजको यस नेवारी भोजमा प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा तानसेन नगरपालिकाका प्रमुख श्री अशोक कुमार शाहीज्यू, यस बज्राचार्य समूहका थापा आजु आदरणीय आजु सन्तलाल बज्राचार्यज्यू, आजु चुन्नुलाल बज्राचार्यज्यू, मूल पुरोहित ब्रह्मशेखर बज्राचार्यज्यू, निवर्तमान अध्यक्ष शकुन्तला बज्राचार्यज्यू, कार्य समितिका मेरा प्यारा कार्य समितिका सदस्यज्यूहरू, यस संस्थाका डाइनामिक सल्लाहकारज्यूहरू र यस टोलमा रहनुभएका मेरो प्यारो, मैले आदर गरेर बोलाउनु पर्ने मेरो आमा बुवा, ठुला बुवा, ठुली आमा, अजा अजी, दाई भाउजू र मेरा साना भतिजा भतिजीहरू सम्पूर्णमा म यस टोल विकास संस्थाको अध्यक्ष अनुजा बज्राचार्य न्यानो अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर हामीले यो कार्यक्रम लोप हुन लागेको नेवार भोइलाई हामीले कसरी खुवाउँछ भनेर देखाउने प्रयास गरेका छौँ र यसमा चाहिँ हाम्रो टोलका सम्पूर्ण दिदीबहिनीहरू, हामी भनौँ सम्पूर्ण टोलवासीहरू नै 2 हप्तादेखि यस कार्यक्रमको लागि लागि परेका छौँ र यस भोज मात्रै नभइकन यस भोजमा हाम्रो महिला दिदीबहिनीहरूले बनाउनु भएको सालको पातबाट पालबाट कुटेको चाहिँ भोए लौटे र साथै फिनी रोटी र अन्य अचारहरू रहेको हुँदा यो भोज मात्रै नभइकन उहाँहरूको माया पनि मिसिएको हुँदा यो भोज चाहिँ अझ चाहिँ स्वादिष्ट हुने मलाई लागिरहेको छ। र साथै आजको यस कार्यक्रममा पाल्नुभएका तानसेन नगरपालिकाका प्रमुख मेयर श्री अशोक कुमार शाहीलाई पनि धन्यवाद दिने र साथै हाम्रो यस कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण स्पोन्सर दाताहरूलाई र सर्वप्रथम हामीलाई यस भोजको लागि यो घर हामीलाई भवन प्रदान गरिदिनु भएकोमा यस घरका मूल घरबेटी प्रताप प्रसाद प्रधानज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
र उहाँहरूलाई हौसला बढाउनको निमित्त यहाँ टोलमा विभिन्न स्थानमा रहेर सहयोग गर्नुहुने ज्येष्ठ नागरिकहरू, जसले आफ्नो संस्कार र संस्कृतिप्रति अग्रसर गराउनको निमित्त उहाँहरूलाई हौसला बढाउनु भएको छ। सर्वप्रथम म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने आजको यो कार्यक्रम सामान्य भोज मात्रै नभइकन, सामान्य कार्यक्रम नभइकन संस्कृतिप्रति एउटा जागरुकताको एउटा चिन्हको रूपमा मैले लिएको छु। जब संस्कृति बाँच्दैन तबसम्म जाति बाँच्न सक्दैन। एउटा विद्वानले के भनेको छ भने संस्कृति बिनाको जाति भनेको केही पनि पात नभएको निखरो रुख जस्तै हुन्छ, निरस जस्तै हुन्छ। त्यस कारणले हामीले भावी पुस्तालाई हाम्रो संस्कारहरू, हाम्रो संस्कृतिहरू, रीतिरिवाजहरूलाई हस्तान्तरण गर्दै जानुपर्छ। यो भोजले त्यो कार्यक्रममा यसलाई चाहिँ एउटा सन्देश प्रवाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसमाथि पनि राष्ट्रियले अति महत्त्व दिएको कार्यक्रम हो। भिजिट नेपाल 2020 को अवसरमा यो कार्यक्रमलाई जुन जोडिएको छ, यसले नेवार समुदाय मात्र होइन कि नेवार समुदायमा रहेका राम्रा पक्षहरूलाई अरू जात जाति भाषा भाषीका मान्छेहरूले पनि एउटा सम्झन बुझ्न सक्नेछन्, यसलाई नजिकबाट अनुभव गर्न पाउनेछन् भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म हाम्रो संस्कार र संस्कृतिको कुरा गर्दाखेरि नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेवारहरू यति संस्कृतिका धनी हुन् जसले गर्भ अवस्थादेखि मृत्यु पर्यन्तसम्मका संस्कारका कुराहरू, अरू कला कौशलका कुराहरू, भाषाका कुराहरू, सिपका कुराहरू रहेका छन्। त्यति मात्र होइन, अहिले नेवारहरूको संस्कृति जुन जगेर्ना भएको छ, राज्यतर्फबाट निरन्तर प्रहार हुँदाखेरि, राज्यतर्फबाट यसप्रति सौतेलो व्यवहार हुँदा हुँदै पनि नेवारहरूको एक्टिभिस्टहरूको, तपाईँहरू जस्तै एउटा जाँगर चलाउने एउटा एक्टिभिस्टहरूको कारणले गर्दाखेरि यो संस्कृति जोडिएको छ। सायद तपाईँहरूलाई थाहा छ कि छैन, नेपाल एकीकरण भइसके पश्चात नेवारहरूलाई दमन गर्नको निमित्त नेवारी भाषामा लेखिएको तमसुक समेत एउटा चाहिँ खारेज गरेर नेवारहरूलाई काठमाडौँ छोडेर भाग्नुपर्ने स्थिति पनि गराएको स्थिति छ। अहिले हामीले त्यो कुरालाई सम्झेर हाम्रा संस्कार र संस्कृतिहरूलाई जोगाउनुपर्छ। हामीले हाम्रो मुलुकको कुरा गर्ने, हाम्रो मुलुकलाई संयुक्त राष्ट्रसङ्घमा चिनाउनुको निमित्त पनि हाम्रै भाषा हाम्रै लिपिले काम गरेको सन्दर्भ छ। अब यति मात्र होइन, मैले चाँडै नै यो महिला समूह जसले एउटा एकदमै सक्रियताका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ, यो भाषा र लिपिको बारेमा पनि कार्यक्रम चलाउनु भयो भने तानसेन नगरपालिका तपाईँहरूको साथमा रहनेछ। तानसेन नगरपालिकाले तपाईँहरूलाई सहयोग गर्नेछ।
वइला धैगु आशा रे राजन माया, उखे वइला थुखे वइला वइला धैगु आशा रे राजन माया। हिसि मरुम्ह राजन माया, भर छुं मदु छंगु। हिसि मरुम्ह राजन माया, भर छुं मदु छंगु। बाचायागु ख्याल हे मदु, धोकाबाजी जुल रे माया मजिल। उखे वइला थुखे वइला वइला धैगु आशा रे राजन माया।
लसकुस, हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछौँ।
नेवारी भोज पूर्ण सन्तुलित भोजन हो। भोजमा हाम्रा नेवारी परिकारहरू क्रमैसँग तपाईंहरू समक्ष पस्कनेछौँ। भरपूर स्वादले बिस्तारै बिस्तारै।
चिउरा, चिनी, दही, फलफूल, स्याउ, सुन्तला र केराउको साथ। त्यसपछि अन्त्यमा सिन्का, सुनुवार, सकमा, अय्‌लाः र अन्त्यमा फेरि अय्‌लाः दिइनेछ। अय्‌लाः नखानेलाई चोकको व्यवस्था गरिएको छ।
यस नेवारी भोजमा हाम्रो शरीरलाई आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन।
यसो क्ल्यापिङ गर्नु पनि राम्रो हुन्थ्यो होला नि है, ताली बजाए पनि राम्रो हुन्थ्यो होला कि।